Hello and good morning. आज हामी कहाँ छौँ रे दाइ?
हामी इलाममा छौँ।
कता जाँदै?
Now we are heading towards Sandakphu.
धेरै दिन भयो हामीले प्लान गरेको, कति भइसक्यो जाने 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 भनेको, अनि फाइनली डे 4मा चाहिँ हामी जाँदैछौँ अब सन्दकपुर। कस्तो छ दाइ फिलिङ चाहिँ के?
Feeling yet to be seen खालको छ।
किनकि हामी कोही पनि गएको छैन अहिलेसम्म।
Yes, yet to be seen and yet to be explored, किनभनेदेखि lots of videos are there on medias, but exactly we don't know how we gonna cope all those scenarios. Let's see.
Okay, हाम्रो प्रभात ब्रोलाई चाहिँ कस्तो लागिरहेछ त, गोरे ब्रोलाई चाहिँ?
Hello, good morning. I am having mixed feelings. Excitement पनि छ, अलिकति नर्भस पनि छ, कस्तो बाटो छ भनेर। Let's see.
जस्तो भए पनि we gonna do. दाइको चाहिँ कस्तो छ फिलिङ आज?
आज त गर्नै पर्छ यार, आज सबभन्दा challenging part of the trip. Let's hope everybody makes it. All the best.
यस मलाई पनि हुन्छ नि, हामी कति ठाउँहरू गयो होइन, सन्दकपुर भनेर कति सुन्थ्यो कति सुन्थ्यो, आज finally we are doing it. अनि आज हामीसँग फुल डे नै छ गर्नको लागि। डिस्टेन्स चाहिँ यहाँबाट जम्मा 42 किलोमिटर हो कि, हिजो मैले देखाएको थिएँ नि बिब्लान्ते भन्ने ठाउँबाट जम्मा 37 किलोमिटर त्यहाँ लेखिरहेको छ। We don't know the way, कताबाट जाने के जाने भनेर हामी सोध्दै खोज्दै जान्छौँ होइन। म्यापमा पनि देखाउँदा म्याप्स अफ ड्रिममा चाहिँ देखाउँदो रहेछ। अनि हाम्रो समन दाईलाई पनि म यहाँ कुरिरहेको छु, दाईको कस्तो छ त फिलिङ भनेर। एकदमै हुन्छ नि एक्साइटमेन्ट छ है मेरो चाहिँ, कस्तो छ त कस्तो छ त भने, किनकि मैले भिडियोजहरू पनि त्यस्तो हेरेको छैन, हल्का अलिअलि मात्र हेरेको। And we are all geared up, almost ready. Bag त हामीले सामानहरू मोस्टली सबै यहीँ नै छोडिसकेका छौँ कि, मेरो त 30% मात्र लिएर गइरहेको छु। प्लस मैले अहिले यो विन्डसिल्ड पनि निकालेको छु कि अफरोडमा चाहिँ सजिलो होस् भनेर। दाइहरूले चाहिँ के गर्नुभएको थिएन, उसले पनि उसको निकालिदिएको छ होइन। मेरो चाहिँ नम्बर प्लेट नहुने भएर ट्राफिकमा इस्यु हुन्छ कि भन्ने हो, तर we gonna request. अनि यहाँ पप्पी कति क्युट छ है, पप्पी यता यता, के हो यो, भोक लाग्यो भोक लाग्यो, आफ्नै सुरुमा छु। हाम्रो समन दाई पनि हुन्छ। दाई कस्तो छ त फिलिङ तपाईँको आज सन्दकपुर फाइनल?
ए आनन्द, अब हामी सन्दकपुर पुगेर पुरा पुनर्ताजगी प्राप्त गर्नेछौँ है।
देखिहाल्नु भयो सबैजनाको एक्साइटमेन्ट लेभल एकदमै हाई छ होइन।
सबैजना राम्रो छ, पुरा ह्याप्पी राम्रै छ।
ल let's go. अनि कस्तो रहेछ भनेर म वेल डकुमेन्ट गर्छु, किनकि हामीले कति भिडियोहरू हेऱ्यौँ होइन, थाहै छैन कि, त्यो भएर मैले डे 1देखि आजसम्म पुरै प्रोपरली नै गर्न ट्राई गरिरहेको छु होइन। अझै तपाईँलाई के क्वेसन छ भने चाहिँ write down on the comments, message गर्नु होला। इन्स्टाग्राम अहिलेसम्म फलो गर्नुभएको छैन फलो गर्नु होला इन्स्टाग्राममा, युट्युबमा सब्सक्राइब गर्नुभएको छैन do subscribe. Let's go. ल दाइ अल the best, सँगै हुन्छ हामी। अनि आज चाहिँ हामी दाइ, आज चाहिँ हामी एज अ टिम, ल त्यही त नि होइन, आज चाहिँ अझै एज अ टिम। मलाई लाग्छ त्यो ग्रुप राइडमा चाहिँ बोर हुन्थ्यो नि, we never feel bore के ग्रुप राइड भयो भने हामी फर्स्ट टाइम गएर सबैजना होइन। मेरो मिरर चाहिँ फोल्ड नगर्नु पर्ला सिटीमा। ओके, क्या सजिलो लाग्यो त अहिले, ब्यागको वेटै छैन। ल बाइकको थुतुनो नै ऊ भए जस्तो भयो त मेरो त, तर क्या सजिलो हुने रहेछ अरे हेर्नलाई। काठमाडौँबाट 656 किलोमिटर आएको रहेछ हामी। अब डे 4मा कति हुँदो रहेछ I will reset है त, ठ्याक्कै थाहा हुन्छ नि त। जहिले पनि यस्तो राइडहरूमा चाहिँ एउटा ऊ भइरहेको हुन्छ कि, हिजो उसको हल्का क्र्यास भएको थियो होइन, गियर लिभर चाहिँ अलिकता अप्ठ्यारो भयो उसको होइन। हामी ठ्याक्कै जान रेडी भएको थियौँ। आउने हो भिडियोमा। हेरौँ है त भाइहरूले कस्तो बनाउँदो रहेछ बाइक, कति छिटो र कस्तो। यहाँ वर्कसपहरू चाहिँ बिहान किन बन्द हुने हो?
हजुर,
वर्कसपहरू बिहान सबै बन्द रहेछ त यो लाइन नै।
ए राति पनि छिटै बन्द हुने रहेछ है।
काम भयो भने काम रातभरि गरिन्छ, दिउँसो चाहिँ टाइम लाग्छ क्या फेरि।
ए ओके ओके। तर वर्कसप त टन्नै रहेछ त लाइनै यहाँ त।
निकै नै छ यता।
भाइहरू सन्दकपुर गएको छ? सन्दकपुर गएको छ? ल उसको चाहिँ भयो जस्तो उसले ट्राई गर्छ। यतै तल गएर आउन। मेरो नि यो माउन्ट झिक्दै मैले काम लागेन, राख्दै हुन्छ भाइ यो। हजुर नलाने कामै छैन, अब कहाँ राख्ने यो। ल है भाइहरूले राम्रै काम गर्यो, thank you very much. Mohan garage तथा अटो पार्ट्स रे। ठिक छ प्रभात? ए ओके। अब चाहिँ हामी ठ्याक्कै यो जङ्सनमा आयो जहाँबाट चाहिँ सन्दकपुर जाने छुट्टिन्छ। माईपोखरी 11 किलोमिटर, सन्दकपुर 37। अब यतातिर एकचोटि सोधौँ कताबाट जाँदा ठिक हुन्छ भनेर, अनि त्यसपछि will head towards Sandakphu. Hello पख्नु ल म सोध्छु। होइन यो होटेलमा सोध्यो भने पनि थाहा हुन्छ होला हौ। वर्कसपमा हुनुहुन्छ जसलाई। दाइ यहीँको हो तपाईँ? तपाईँलाई थाहा छ अहिले सन्दकपुर कुन बाटो जाँदा ठिक हुन्छ? तपाईँलाई थाहा छ अहिले सन्दकपुर कुन बाटो जाँदा ठिक हुन्छ? माबुको चाहिँ माईपोखरीतिरबाट गयो भने माबुबाट चाहिँ ठिक छ। ए ओके, त्यहाँबाट चाहिँ अप्ठ्यारो छ। ओके, छिटो चाहिँ मापोखरी ए माईपोखरीबाट, तर राम्रो चाहिँ माबुतिरबाट। ए हुन्छ हुन्छ, हस् धन्यवाद। त्यही नै हो रे त, जाउँ त उता पनि बुझौँला नि। माबुतिरबाट जाउँ न त। ओके, हामी चाहिँ माबुतिरबाट जाने भयो। माईपोखरीसम्म चाहिँ राम्रो छ अरे, खास छिटो चाहिँ त्यताबाट हुने हो अरे, तर बाटो चाहिँ राम्रो चाहिँ यतैबाट छ अरे उहाँले भनेअनुसार। अब अगाडि पनि हामी एकचोटि कन्फर्म गर्छौँ। जाउँ जाउँ। अब डिस्टेन्स ठ्याक्कै म हेर्छु है त कति हुँदो रहेछ। यहाँबाट हामी 4 किलोमिटर आयो होइन बजारबाट, 37 भनेर लेखाएको थियो। हेरौँ ठ्याक्कै टाइम चाहिँ 7:45 भयो मेरो बाइकमा, 7:35 भयो होला घडीमा चाहिँ, 10 मिनट फास्ट छ। यता अगाडितिर चाहिँ पिच बाटो नै रहेछ, खासै ट्रेलर चाहिँ राम्रै छ है। ट्रेलर राम्रो भएको फिल्म नराम्रो नै हुनसक्छ हो क्या। यहाँ साथीले चाहिँ के भनिरहेको छ भने don't जज the book by its cover भन्दैछ है। यहाँबाट चाहिँ माबु जाने रहेछ माईपोखरी हुँदै, यताबाट माबु सन्दकपुर 36 किलोमिटर, यताबाट 35 किलोमिटर माईपोखरी रहेछ। त्यही भएर हामी चाहिँ माबुबाटै जाउँ है। यहाँ सोधौँ न नभए पसलमा माबु होइन, माबु जाने बाटो चाहिँ यो रहेछ क्या दाइ। कस्तो राम्रो बनाएको यार घर, पसल जस्तो छैन यहाँ। तपाईँहरू त्यतै बस्नु नभए म यहाँ कसैलाई देखिन्छ कि। हजुर हजुर, यहाँ एकजना हुनुहुँदो रहेछ, सोध्छु ल। अङ्कल यताबाट सन्दकपुर जान्छ नि, कस्तो छ अहिले बाटो थाहा छ तपाईँलाई?
अँ जान्छ। थाहा छैन, म पुगेको छुइनँ। कस्तो छ बाटो अरे?
सन्दकपुर जाने बाटो कस्तो छ अहिले यताबाट? माईपोखरीबाट यताबाट सजिलो हुन्छ भन्दै थियो फेरि।
धेरै त यतैबाट आउजाउ गर्छ र हौ।
माई पोखरीको उहाँ तर तपाईँहरूको अफरोड बाइक छ कि हुन्छ, यतैबाट जानुभयो भने पनि हुन्छ। यहाँबाट जस्तै माबु हुँदै हुँदै जानुभयो भने माबुको बाटो अलिअलि पिच भेट्नुहुन्छ, अलिकति थोरै अप्ठ्यारो हुनसक्छ, तर बाइक यहाँ अफरोडमै कुद्ने भएकोले सजिलै हुन्छ।
माबु हुँदै तर माई पोखरीबाट माथि चढ्ने चाहिँ गाह्रो छ भन्दै थियो कि अहिले।
गाह्रो छ, गाह्रो छ।
त्यसो यताबाटै जानुभयो
माई पोखरीबाट त गाह्रो छ। म अस्ति गइरहेको थिएँ कि यहाँ प्रत्यक्ष सन्तोषसँग गइरहेको थिएँ।
ए हो,
आमा
गाह्रै हो।
सजिलो, यताबाट सजिलो, किनभने यताबाट तपाईँले पिच भेट्नुहुन्छ नि त।
ए ओके,
ग्राभल छ तर त्यस्तो अप्ठ्यारो छैन।
ए हुन्छ हुन्छ, हस् ल धन्यवाद। हस् धन्यवाद अङ्कल। अलिकति ड्रामेटिक हुँदैछ है हाम्रो, किनकि रोयल इनफिल्ड हिमालयन 411 अलिकति धेरै वर्ष भयो, उसको पार्ट्सको पनि इस्यु रहेछ, उसले उता चेन्ज गरायो नयाँ, त्यसमा नमिल्ने रहेछ क्या कम्पनीको। अघि जुन हामीले फिक्स गराएको थियौँ फेरि इस्यु आइसक्यो। ओ पप्पी सकिन्छ प्रभात? गोरे गियर चेन्ज नगर, दुईमै गइरह।
के भएको छ?
अब चाहिँ ढुङ्गावाला बाटो स्टार्ट भएछ यता, सायद यस्तै बाटो हुँदै हुँदै जान्छ होला कि हामी। ढलान बाटो आयो ल अगाडि। गाह्रो हुन्छ नि दाइ बसेर त। अगाडि चाहिँ अलि अफरोडै आयो है अब चाहिँ। हिलोवाला बाटो आयो। ल हिलो छ है हल्का, हिलो छ, लेफ्ट लेफ्टबाट लिएर आयो हुन्छ अलि अझै अगाडि चाहिँ। तपाईँहरूले त्यो चाहिँ याद गर्नु न, यहाँ चाहिँ अलि हिलोवाला बाटो रहेछ है। वाटर क्रसिङ सानो। ल हल्का उकालो आयो है, कस्तो रहेछ उकालो हेरौँ त ढुङ्गावाला। ए सानो रहेछ, धेरै ठुलो उकालो होइन रहेछ। हजुर ए सजिलो हुन्थ्यो भनेर म ठ्याक्कै एउटा उकालो जस्तो कटेर बस्छु ल। गाह्रो छैन, गाह्रो छैन, सिम्पलै हो। म यहीँ छु ल। मेरो एउटा चाहिँ म चेक गर्छु है ठ्याक्कै झरे बेलामा। मलाई यो लास्टै के थर्किरहेको छ कि बुद्रुक बुद्रुक। हामी on the way to Sandakphu नै छौँ, माबुतिर जाँदै। अनि रोड चाहिँ अफ रोड के मजावाला अफ रोड रहेछ है। अनि सो फार सो गुड। यतातिर त पसल ससल रहेछ है। के ठाउँ हो यो? खै ठाउँको नाम चाहिँ थाहा भएन है।
टाइममा हेरेछ यार, अन्त यतिकै छोड्दा भए त आवाज आइराख्ने रहेछ, लुज हुन्थ्यो। यहाँबाट चाहिँ तलतिर गयो भने चाहिँ जमुना भन्ने ठाउँ जाँदो रहेछ, माथिबाट गयो भने चाहिँ सुलुबुङ, तालगाउँ हुँदै गैरीगाउँ, माबु भन्दो रहेछ होइन। इलाम नगरपालिका 2 सुम्बेक भन्दो रहेछ है यो ठाउँलाई चाहिँ। डुकुर अगाडि हेर न, हिँड्दैन होइन, नडराउँदो रहेछ यार। हामी माथिबाट जाँदैछौँ। जम्प सम्प नहान्नु पऱ्यो यार, नर्मली चलाउँछु म त। टायर भने अलिक किटिक किटिक गर्न थाल्यो नि तनाव, तर साइलेन्सर कडा रहेछ। अहिले त आवाजै हरायो क्या। सन्दकपुर गाउँपालिकामा स्वागत छ अरे है। सन्दकपुर सुरु भयो यहाँबाट चाहिँ गाइज। तालगाउँ गाउँपालिका रहेछ सन्दकपुर पनि। सन्दकपुर नै भन्दो रहेछ है नेपालबाट चाहिँ, इन्डियामा हो कि सन्दकपुर। जम्प ओए पहल बाटो चेन्ज हुने जस्तो भयो त, सायद सिधै होला। भाइ सन्दकपुर जाने कताबाट हो? सिधै
तपाईँ भ्लगर हो?
हो नि?
हजुर, के छ युट्युब च्यानल तपाईँको?
हो। बाइकहरू, बाइकहरू यस।
हजुर, बाइकहरू हो? हेलो, यो भिडियो हाल्नु ल म भएको।
ल हेर ल।
यहाँदेखि जानु, यहाँ आउन, यहाँ आउन, यहाँदेखि जाने हो, यो त्यहाँदेखि जानु, त्यहाँ यस्तो दुइटा जाने बाटो आउँछ,
अँ अनि कता जाने हो? बोर्ड छ त्यतातिर,
छ बोर्ड त छ, अनि त्यहाँदेखि उँधोदेखि जानु पर्यो, तल तल जाने सन्दकपुर।
तल तल जाने। ओके, गएको छौ तिमी सन्दकपुर?
अँ,
कस्तो छ बाटो?
बाटो अहिले त राम्रै होला, अहिले सुक्खा छ नि त, अहिले सुक्खा छ नि त सिजन।
अहिले अलिक राम्रै छ, पहिला हामी जाँदा सानो थियो।
उकालोमा चाहिँ गाह्रो हुने हो?
अँ, उकालोमा अलिक अहिले यस्तै ढुङ्गाहरू पनि छ,
ए ओके, उसलाई थाहा छ।
ब्लगको नाम के हो?
बाइकहरू अरे।
BIKHARU हेर ल, म राखिदिन्छु यो क्लिप।
जाउँ त हेरौँ, आउन आउन हेरौँ न।
आउनु आउनु अरे। हस् हस्। त्यो अघि भाइहरू भेट भएको थियो, च्यानल भनेर सोध्ने कि अनि भ्लग गर्नुहुन्छ भन्दै। अब चाहिँ हामी सबैजना एउटै लाइनअपमा छौँ है। ओए कत्रो टर्न रहेछ यार। ए ओके, यहाँ त बसेरै कुदाउन सकिने जस्तो बाटो रहेछ। अँ एनर्जी बोलेर आयो अरे ल। सन्दकपुर गएर आएको हो क्या दाइ यो। यहाँ चाहिँ खास सन्दकपुर भनेको चाहिँ कता हो अरे भने ऊ त्यो डाँडाबाट अर्को डाँडा छ अरे क्या माथि टावर देखिएको। अनि यस्तो चिप्लो खाले उकालोमा चाहिँ चिप्लो हुन्छ जस्तो यता। राइट नै हो दाइ, तल तलबाट जाने हो अरे। म आउँदैछु दाइ, अलिक पछाडि छु। हजुर।
मैले चाहिँ यो भाइजर निकालिदिएको विन्डसिल्ड यहाँ अगाडिको, त्यही भएर यो सजिलो भइरहेछ है। तर बसेर चलाउँदाखेरि चाहिँ अलि ऊ जस्तो हुन्थ्यो कि ल के देखेन देखेन जस्तो फिल हुन्थ्यो। Now it's totally visible. ए हो, ओके, टु स्टिफवाला बाटो आएको छ र, स्टिप बाटो, स्टिप। ए यता चाहिँ ठ्याक्कै मुस्ताङतिरको टेरेन जस्तो रहेछ है। या ल कस्तो ठाउँमा के, मैले झन् त्यत्रो हर्न बजाइरहेको थिएँ, के गरेँ के हर्न बजाइरहेको छु, लिएर आइरहेको कि गाडी। ओके, अब चाहिँ एउटा रिभरको ब्रिज क्रस गर्ने रहेछ यहाँबाट। अनि यहाँसम्म कति डिस्टेन्स भयो, 17.7 भनेपछि आहा 13-14 किलोमिटर आयो हामी। Let's go, let's go. पछाडिकोमा ट्र्याक्सन कम भएको जस्तो फिल हुने यार मेरो। यो अहिले जुन मिटास इन्ड्युरो ट्रेल XT plus हालेको छु त्यसमा पनि, but this bike is very forgiving even for beginners है। पावर राम्रो छ, त्यही भएर पनि सजिलो हुन्छ। ढुङ्गा अलिक चिप्लो हुने रहेछ है यता, धेरै एक्सलेट गर्नु नहुने रहेछ। तिनकुने चोक भन्दो रहेछ है यहाँबाट चाहिँ जमुना जाँदो रहेछ, यताबाट चाहिँ माइमजुवा झर्ना जाँदो रहेछ है यताबाट। के भयो, जाऊँ न होइन, म लास्टमा आउँछु, जाउँ जाउँ जाउँ। अब चाहिँ प्रहरी चौकी माबु भनेर रहेछ। ए तेरि दाइ दाइ र म ओए के भयो मेरो पक्ने है तेरि स्ट्यान्ड सेन्सर स्ट्यान्डै लगाएको थिएन त। ड्याम के हो यार, यस्तो उकालोमा स्ट्यान्ड सेन्सर भनेर भुरभुर भइदिएर। होइन पिच बाटो छ त यहाँ, पिच बाटो। अँ राइट हो, राइट हो, स्योर राइट हो जस्तो लाग्छ। अब चाहिँ हामी राइटतिर लाग्यो, लेफ्ट चाहिँ होइन जस्तो लाग्यो, किनकि क्लाइम्ब नै हो नि त गर्ने त, ओह्रालो झर्ने त होइन। यहाँ बोर्ड पनि हेरौँ न के रहेछ, लामा डाँडा रहेछ, पुरै पिच रहेछ है यता। अघि पिच भेट्नुहुन्छ तपाईँहरूले भन्नुहुन्थ्यो नि त्यहाँ। अँ 7 किलोमिटर पिच छ अरे।
हामीले सोचे पनि थिएन कि सन्दकपुर जाँदाखेरि यस्तो पिच बाटो भेटिन्छ भनेर। सबै आउँ आउँ, मजाले आउँ। फर्स्टमा छु म अहिले। ल दामी रहेछ है सन्दकपुर जाने बाटो। त्यो चाहिँ याद गर्नु, मेरो टायरमा त थाहा हुँदैन त यसमा। सन्दकपुर लेफ्ट है, यता होइन सानो बाटो जाने बोर्ड राखिदिएको रहेछ। रमिते नौला होमस्टे माबु 5 आइसकेको छ त हामी सन्दकपुर। राम्रो राम्रो ठाउँ रहेछ त यता त, त्यही भएन। माबु पछि हो नि त नराम्रो त खास, कालपोखरी पछि। यहाँ चाहिँ अलिक पहिरो जाने ठाउँ जस्तो रहेछ है, तर फेरि पिच छ के होइन त, त्यही खनेपछि अनि झर्दो रहेछ के पहिरो। त्यही भएन त्यो गर्दै गर्दै उनीहरूको प्रोजेक्टमै पर्दैन के त्यो। फेरि नेपालमा यस्तो प्रोजेक्ट हो नि त, सडक मात्रै हो, रोकथामवाला छैन, छुट्टै प्रोजेक्ट त्यो फेरि बनाएपछि। यहाँ रेड पान्डा पनि पाइन्छ जस्तो है। जङ्गल क्षेत्र स्टार्ट भयो, अब सायद पिच यतैबाट एन्ड हुनसक्छ है। यहाँ चाहिँ पिच भन्दा पनि अहिले ग्राभल ओछाएको जस्तो रहेछ, हल्का सानसानो ग्राभल जस्तो ठाउँ चाहिँ कस्तो दामी क्या। हामी अहिले हाइटमै आइसक्यो। ल यहाँ त पुरै पहिरो झर्ला जस्तो ठाउँ रहेछ। हामी अलमोस्ट टपमा आयौँ and the view is very good. पुरै हिल ओभर हिल जस्तो देख्दो रहेछ कि यता। मेरो 90 होइन 96सम्म जाँदा नि के हुँदैन त है, किनकि कुलेन्ट टेम्परेचर हो के त्यो इन्जिनको भन्दा नि। अनि इन्जिन त धेरै हाईमा चल्छ नि, 90 डिग्रीमा त त पानी त राम्रोसँग तातै हुँदैन। 96 98सम्म खासै फरक पर्दैन भन्दो रहेछ, त्यो भएर चिसो चिसो हुने रहेछ यता चाहिँ। ओ पुरै यहाँ त भ्याली जस्तो ठाउँ रहेछ यार। यहाँ भनेपछि एनिमल्सहरू चाहिँ धेरै साइटिङ हुन्छ जस्तो है। Help us to save the Asian golden cat पाउँदो रहेछ, कस्तो दामी रहेछ एसियन गोल्डन क्याट रे। राइटमा हेर्नु त एउटा बोर्डमा राखेको छ। ए उ त्यहाँ रहेछ भ्यू टावर। हामी जाने त उ त्यहाँ हो क्या, ऊ त्यो पोइन्ट सन्दकपुर, त्यो घरहरू भएको ठाउँ जस्तो हो जस्तो लाग्यो मलाई। त्यस्तैमा हो जस्तो लाग्यो कि है। तर भ्यू ऊ त्यो होला र दाइ, त्यो नि हुनसक्छ। तर त्यो त कस्तो टुप्पामा छ त, त्यो त अलिक फ्ल्याट फ्ल्याट ठाउँमा थियो नि होइन होटेल त। ए ओके हुनसक्छ त्यो।
डेस्टिनेसन भनेको चाहिँ यो माथि हो जस्तो है। यो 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 यता यो कालपोखरी हो रे। अनि यो चाहिँ तलपट्टिको खै के डेस्टिनेसन, यतैबाट हुँदै अनि यहाँ माथि लाग्छ जस्तो है। अनि हामी यहाँ अलमोस्ट यो डाँडाको चाहिँ टपमा आएको थियो, अर्को डाँडा अझै टप रहेछ होइन। कस्तो भइरहेछ?
ठिक छ।
दिदी, यो ठाउँलाई के भन्छ?
दोबाटे।
हजुर, दोबाटे।
दोबाटे।
ए हवस् हवस्, धन्यवाद। ऊ त्यो चाहिँ कालपोखरी हो दिदी।
हजुर, काइपोखरी।
अनि यो
उयो चौरी चोक, त्यहाँदेखि यता अलिक गएर गएर बिखे, त्यहाँदेखि यता चाहिँ सन्दकपुर।
ऊ त्यो सन्दकपुर हो, एउटा घर देखिया।
हजुर हो।
ए हवस् हवस्, धन्यवाद। बाटो कस्तो छ उता माथि?
बाटो अब यहाँ पिच त उयसम्म मात्रै हो त्यहाँदेखि।
त्यसपछि अफरोड हो।
हजुर।
हवस् हवस्, धन्यवाद। तपाईँहरू यतै बस्ने हो? हिउँ पर्छ यहाँ पनि?
पर्छ।
ए रमाइलो रहेछ ठाउँ चाहिँ।
हजुर।
यो पिच गरे चाहिँ कति भयो?
यो पिच गरेको त अब भर्खरै एक वर्ष।
एक वर्ष, एक वर्ष भइसक्यो पिच गरे। तर पहिरो गएर चाहिँ डिस्टर्ब हुन्छ जस्तो है।
हजुर, पहिरो त एकदमै जान्छ नि पानीहरू बिच बिचमा।
अहिले चाहिँ सुक्खा भएर अलिक त्यति गाह्रो नहुँदो रहेछ। हवस् हवस्, धन्यवाद। ल, यो ठाउँसम्म चाहिँ राम्रै छ अरे है। एक वर्ष भइसकेको छ पिच गरेको, हामीलाई थाहा पनि थिएन यसको खबर। र तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ भने चाहिँ I think easy हुन्छ होला। हामी त धेरै नै 10-12 किलोमिटर नै यस्तो बाटो आइसक्यो यार। अब ए ठ्याक्कै यहाँसम्म एन्ड हुने रहेछ यहाँबाट। यो चाहिँ आमा याङ्ग्री, सन्दकपुर जानुभन्दा अगाडि चाहिँ आमा याङ्ग्री चाहिँ गर्नै पर्ने रहेछ, सजिलो हुँदो रहेछ है आमा याङ्ग्री गएको मान्छेहरूलाई चाहिँ। ओ दामी जङ्गल ल। यहाँ त के हो चितुवा, यहाँ त चितुवाहरू धेरै भेट्छ क्या हो। कति चितुवाको उहरू राखेर के पोखरी रहेछ यहाँ। यहाँ चाहिँ यस्तो पोखरी रहेछ है, I don't know the name. यहाँ चाहिँ गाई कहाँ माथि चरिरहेको रहेछ। अलि अप्ठ्यारो छ त्यता। यो पोखरी पछि अलि अप्ठ्यारो छ। ए okay, thanks for the heads up. यो इन्टरकमको फाइदा चाहिँ यही नै हो क्या। अहिले अलिकति डिस्टेन्समा छु म, बट उहाँले हेड्सअप दिएपछि सजिलो भयो नि त माइन्ड मेकअप गर्न। अलि ढुङ्गा उफार्नेवाला ढुङ्गा रहेछ। क्या ऊ छुट्याइदिँदो रहेछ यार है। Me too, I am also proud of Prajwal दाई, मजाले चलाइराख्नु भएको छ होइन। कता जानुभयो बरु? ऊ चौर रहेछ है, चौर। पोखरी पछि चाहिँ अलिकता उकालो टर्न त्यस्तो टाइपको हल्का डिफिकल्ट सेक्सन जस्तो थियो, बट we did it सजिलोसँग। एकछिन रेस्ट गर्दैछौँ यहाँ। अब चाहिँ हामी एकछिन बसेर अनि त्यसपछि लाग्छौँ है।
तालको पानी माछीले खाने, पिरेमसित जाने कि नजाने।
दाइहरू पुरै मुडमा हुनुहुन्छ है यहाँ माथि आएर। खै थाहा छैन, I think it's the atmosphere क्या, यहाँको इन्भाइरोमेन्ट नै यस्तो दामी छ। ल होइन त, त्यही भएन यहाँ त साँच्चीकै लियोपर्ड आउँछ जस्तो देखिन्छ कि।
भाइ त्यो रुखेर देखाइदिनु कस्तो दामी छ कि त्यो।
खिच्नु पर्ने रहेछ बरु।
ल
काठमाडौँ भयो त यो त ल्याउ त।
यहाँ त बाइक गाडी लगेर खिच्छ जस्तो लाग्यो यहाँ।
प्याकेटको 200मा जान्थ्यो ल्याउ यार।
Okay, now we are moving ahead. Let's see कस्तो रहेछ बाटो यता चाहिँ, यस्तो ढुङ्गावाला हुने रहेछ कि। खतरा ठाउँ के ल, पुरै सही जङ्गलको बाटै हिँडेको जस्तो लाग्ने। यहाँ चाहिँ बसौँ। I can't. Shit man, के हो कि? यहाँ चाहिँ आइस छ कि के हो? टुसारो हो, टुसारो हो कि के हो यो? टुसारो हो है, यहाँ चाहिँ टुसारो रहेछ है। So we should be careful है, यता चिप्लिन्छ कि भनेर। अनि हामी कालपोखरी अलमोस्ट आइसक्यौँ। मैले घरहरू देखाउन थाल्छ क्या। ए 10 बजे ठ्याक्कै। ए पुरै आइस छ यार, टुसारो हो यो त, टुसारो। Nice nice. जाँदिनँ जाँदिनँ, यहाँबाट उकाल्छु कि फेरि। ए इन्डिया गाइज, हामी ठ्याक्कै बोर्डरमा रहेछ है। यो चाहिँ इन्डियाको बोर्डर अनि यो चाहिँ नेपालको रहेछ। Welcome to Sandakphu finally. A Sandakphu सही, यही नै होला कालपोखरी होइन? कालपोखरी। ल कालपोखरीसम्म चाहिँ सजिलैसँग आइपुग्यो। ल दाइ high five, high five, high five. ओए हात चाहिँ दुख्ने रहेछ, हात बटार्दा है यो चाहिँ। ल दाइ हाई फाइभ। मजा आयो दाइ, हाई फाइभ। ल यहाँसम्म सजिलै इजिली आइपुग्यो हामी होइन। अब माथि यहाँ हेर्नु न, इन्डियन आर्मी नै छ यहाँ। यहाँ। अनि अब यहाँबाट चाहिँ इन्डिया चाहिँ त्यो बाटो राम्रो बाटोवालाहरू रहेछ होइन। अब हामी चाहिँ यताबाट बाटो जानुपर्ने रहेछ। अनि यहाँबाट माथि माथि गएर उता टप चाहिँ यहाँबाट ठ्याक्कै यहाँ छ कि हामी जानुपर्ने होटेलहरू नै रहेछ होइन। अलिक टफ छ अब यतातिर बाटो। कति किलोमिटर कुदायो भने म तपाईँलाई देखाउँछु टाइम पनि, ताकि यहाँ कालपोखरीसम्म आउँदाखेरि चाहिँ आइडिया होस् भन्ने पनि हो कि। यो इन्फर्मेसन चाहिँ धेरै मिस गरेर हुन्छ हामीले। कस्तो धुलो भएछ। हामी 37 किलोमिटर आएछौँ हाम्रो होटेलदेखि। इलामदेखि त्यति हुँदो रहेछ होइन। बिब्लान्तेबाट चाहिँ अलमोस्ट 34 किलोमिटर, यहाँबाट 10 किलोमिटर जस्तो होला अब माथि चढ्न। अनि टाइम चाहिँ 10:23 भएको रहेछ। बाइक कुदेको टाइम चाहिँ 1 आवर 41 मिनट मात्रै छ। अरू चाहिँ हामीले रेस्ट गरेर बिताएको। अब छिटो जाउँ यहाँबाट, चिसो हावा चल्दो रहेछ यतातिर।
यो कतै देखाउनु पर्छ हामीले?
देखाउनु खासै पर्दैन। आठवटा ठुलो पिक देख्दो रहेछ कि एबभ 8000। अरू अन्य पिक
ए ओके, अस्ति पनि हामीले ऊबाट देख्यो, भोजपुरबाट पनि देख्दो रहेछ नि एउटा ठाउँ माथि हाइटबाट।
र अनि यहाँ 3636, 37 नै भन्नु पऱ्यो।
3700 मिटर्स हो है। ए ओके हजुर, जाँदै गर्नु, म आउँछु, मैले देखिरहेको छु तपाईँहरूलाई। हस् बाई। हस्, thank you very much. ए यस्तो राम्रो ठाउँ रहेछ, तर बाटोले धोका दिएर मान्छेहरू कम आउने रहेछ यहाँ। अफरोड एबिएस अन गरौँ, अफरोड मोड। वेस्ट बङ्गालको गाडीहरू हुँदो रहेछ त। All good, all good. Almost हामी यतातिरको चाहिँ टपमा जस्तो यहाँबाट चाहिँ हल्का डिरेक्सन फेरि चेन्ज हुन्छ जस्तो लाग्यो कि यो साइड भन्दा नि राइट साइडतिर चाहिँ जान्छ जस्तो लाग्यो। पुरै दामी देखिरहेको छ यताबाट। लाली गुराँस फल्दाखेरि चाहिँ कडै देख्छ जस्तो लाग्यो। अघि बिचमा नि यस्तो घरहरू देखाएको थियो, यही ठाउँ रहेछ जस्तो। यो रातो निलो यस्तो कलरफुल छतहरू हुने घरहरू हुने भएर चाहिँ भिजिबलकै टाढैबाट। किन अरू ठाउँमा चाहिँ यस्तो युज गर्दैन, यता यता मात्रै के, सायद यसको राम्रो देख्छ भनेर होला क्या। ढुङ्गा भएन भने त सजिलै छ यता। पप्पी जा गइरहेको छु, खिचिदिनु ल। तर ढुङ्गा छैन, सजिलै छ। यहाँ पानी पऱ्यो भने चाहिँ अप्ठ्यारो हुने रहेछ, नत्र चाहिँ ठिकै छ ल गाइज। वानमा मजाले हल्का रेप गरेर आउनुभयो हुन्छ। बोलेरो छ त अगाडि। अरू कोही अगाडि छ कि म अगाडि हो? हजुर गाइज, यहाँ चाहिँ अलिकता अप्ठ्यारो छ ल, याद गरेर आउनु। यो टर्नहरू रहेछ कि सँगैसँगै। तर सुक्खा छ, त्यो चिप्लेला भन्ने मात्रै हो। फेरि इन्डियावाला गाडी पनि लगिरहेको छ त्यतैबाट। ए ल ल ल ओके।
अब सन्दकपुर जम्मा 2 किलोमिटर मात्रै रहेछ। 40 किलोमिटर हामी 42 देखाइरहेको थियो, 42 नै हो जस्तो है एक्ज्याक्टली। टाइम चाहिँ 1 आवर 52 मिनट लाग्यो हामीलाई राइड गरेको ड्युरेसन मात्र। हामी निस्केको चाहिँ 8 बजीतिर निस्केको थियो होला, कति 8 बज्न थियो है। जस म राखिदिन्छु लास्टमा कति टाइम लाग्यो के लाग्यो भनेर। ग्याप राखेर जाउँ कि त्यो गाडीलाई ओभरटेक गर्नु पऱ्यो। एकमै जाउँ बिस्तारै। यहाँ चाहिँ हल्का स्टिप नै छ है, बसेरै चलाएर म त फेरि डिरेक्सन चेन्ज गर्ने भेजा हुन्छ। यहाँ चाहिँ एकछिन नआऊ, एकछिन नआऊ, तलै बस तलै बस, गाडी छ है एकछिन म भन्छु अनि मात्रै आऊ है सबैजना। गाडी कस्तो ठाउँमा छ यार, यसले रोक्यो भने त कति बिस्तारै जाँदो रहेछ। तपाईँहरू नआउनु नआउनु है, नआउनु, तलै बस्नु तलै बस्नु, स्टे डाउन। ओके ल, अब आउँदा हुन्छ, अब आउँदा हुन्छ, अब आउँदा हुन्छ, अब आउँदा हुन्छ। दाइ जानु, दाइ जानु, आउनु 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 आउनु, जान मिल्छ कि अब। गइराख्नु दाइ गइराख्नु। पठाउँदा हुन्छ। म अलि माथि बस्छु ल, यहाँसम्म सकिन्छ। मेरै अप्ठ्यारो छ कि। ए हुन्छ हुन्छ ल दाइ जानु जानु जानु, सबैजना जानु। यस ब्रदर, म हो। फेरि हामी फेरि जाँदैछौँ माथि। गाडी आएर चाहिँ अलिक अप्ठ्यारो भयो ओभरटेक गर्नलाई पनि। अनि हामी 5जना गइरहेको भएर एकअर्कालाई डिस्टर्ब नहोस् भने हामी बिस्तारै चढिरहेछौँ। आओ मजाले आऊ, मजाले आऊ, त्यस्तो अप्ठ्यारो छैन। यो त it's not, it's under estimate चाहिँ गर्न नहुने बाटो छ है। भिडियोमा जस्टिफाई हुँदैन होइन, बट it's difficult. अनि यो बाटोको चाहिँ मेन अर्को प्रब्लम भनेको चाहिँ गुगल म्यापमा देखाउँदैन कि, त्यही भएर थाहा हुँदैन कि कहाँ कता के भन्यो। तर मान्छेहरूलाई सोद्धा अथवा स्ट्रेट फरवर्डै छ, त्यति गाह्रो छैन है। अनि रेबर भन्ने एप छ, म त्यसमा ट्र्याक गर्न खोज्छु, अथवा कुनै पनि एप हुन्छ नि त्यसमा ट्र्याक गर्न खोज्छु। अनि म्याप्स.मीको पनि ठिक छ कि छैन त्यो पनि म हेर्छु है त के हुँदो रहेछ। यहाँ चाहिँ हल्का स्टिप छ है। हे हे हे, हामी अलमोस्ट अब माथि माथि पुगिसक्यो। मलाई लाग्छ यो क्लाइम्ब नै अलिक गाह्रो थियो कि, अब यता चाहिँ त्यति छैन जस्तो है। अब हो ए हो र, यो पनि हो जस्तो आयो त। मैले यो चाहिँ अलिकति त्यो बुलु बाइकरको भिडियो हेरेको थिएँ कि पानी पर्दाको। बुलु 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 स्क्राम्बलर लिएर आएको थियो नि, स्क्राम्बलर एक्स, केटिएम पनि लिएर आयो। एक्सपल्स चाहिँ उता लगायो भने यता लिएर आएन, तिनीहरूको साथीहरूको चाहिँ थियो त्यो बोलेरो, त्यो अघिको बोलेरो है।
Go. ए तेरी, यो मिररले कस्तो अप्ठ्यारो भयो हेर्न जाने। मिरर फोल्ड गऱ्यो भने त इन्डुरो बाइक चला जस्तो लाग्दैछ। मैले अघिबाट मिरर फोल्ड गरेँ। कत्रो ढुङ्गा क्या यता। के दाइ? अँ पावर त हेर्नु न कस्तो बिस्तारै चलाउँदा पनि जाने के। यहाँ चाहिँ पुरै जेनेरेटर चलाइरहेको रहेछ है। आहा, सही रहेछ सही। यहाँनिर चाहिँ अलिकति डिफिकल्ट रहेछ यो टर्नतिर। अब ओके, टर्नमा त्यो माथिको। ए ओके, पानी थाप्ने रहेछ यहाँ। ए अँ, ठुल्ठुलो ढुङ्गा रहेछ। बट यो टायरलाई चाहिँ सजिलो लाग्दो रहेछ त है। आहाहा, ला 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 ला, कसले जोत्या हो यहाँ। यहाँ चाहिँ अलि स्टिपमा टर्न जस्तो रहेछ, पावर पुगेन भने चाहिँ अप्ठ्यारो हुन्छ यता। Now a big turn. Yes yes, यस्तो दामी हिमाल देखिँदो रहेछ, पुरै रेन्ज नै देख्दो रहेछ। अस्ति हामीले जुन अस्ति देखाएको थियो नि तेम्के डाँडाबाट, अलमोस्ट त्यस्तै त्यस्तै देखिँदो रहेछ है। आज वेदर पनि क्लियर छ। Let's hope we get the best view out there. हात चाहिँ पुरै गल्ने। एकछिन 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 एकछिन, म यही साइडमा लिएर आउँछु क्या। तिमी त्यहीँ बस, त्यहीँ बस, जान्छ जान्छ, त्यहीँ बस न, जा त्यहीँ बस के, पर्दैन। ल अब जान्छ यहाँबाट, तिमी अलि अगाडि जाऊ न। ल ए ओके, यहाँ चाहिँ स्टिप उकालो रहेछ, स्टिप उकालो रहेछ। अब यता चाहिँ we are almost there. अलि रेप गरेर जाने क्या। हो, यो चाहिँ I think one of the टफवाला चाहिँ हो। Let's go. यो बाइकले यस्तो इजिली क्लाइम्ब गरिरहेछ नि, you won't believe यार।
यहाँ स्ट्रगल गर्न सक्छ क्या अरू बाइकहरू, मजाले क्रुज गरेको जस्तो। अब यहाँ चाहिँ होटेल हो जस्तो यतापट्टि, My River Source and Temple भनेर रहेछ। सन्दकपुर 1 किलोमिटर है। अब हामी ठ्याक्कै 42 किलोमिटर आयो, 2 आवर्स 5 मिनट हामी बाइक कुदाएछौँ। ठ्याक्कै 11 बजे मेरो बाइकमा टाइम। आहा, ओके ओके, दामी। हेर्नु न भ्यू त। ओ आउँ ए ल, हाम्रो यहाँ दही लड्नु भयो अरे होइन। ओके, यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ है। ए यहाँ रहेछ, लेफ्टबाट चाहिँ जानु पऱ्यो म।
Bike losing all traction.
ए हे हे हे, ओहो ओहो, almost there, hey, almost there. होटेलै देखेँ ल मैले यहाँ एउटा। हे यही हो त क्लाइम्ब लास्ट, अर्को छ। ए होटेलै यो। ए finally did guys, Sandakphu. Last climb अलिकति गाह्रो रहेछ है। ल पार्किङमै राखिदिउँ न हामी पनि, and let's help our friends. कस्तो दामी ठाउँ रहेछ यार, टोटली वर्थ it है यहाँसम्म आउनु चाहिँ। यत्तिकै सन्दकपुर सन्दकपुर भन्दो रहेछ यार। And the trip is 42.6 kilometer आयो हामी, 2 our 8 minute. हामी 11 बजेर 9 मिनटमा आइपुग्यौँ। अलमोस्ट 3 आवर्स जस्तो लाग्यो जस्तो है मलाई, 3-4 आवर्स भनौँ न, रेस्ट गरेर आउँदा बाइक साइक हामीले उ गऱ्यो होइन। दामी दामी, मजा आयो। ओइ, झन्डै यहाँ ढुङ्गा। म आउँदैछु ल, म आउँदैछु। आउनुभयो दाइ? ए सही हो सही हो। ल उता पार्किङमै राखिदिनु, पार्किङमै उता अगाडि। हाई फाइभ ल, high five. Yes, Sandakphu, finally we did it. हामी टपमै आइसक्यो, अलमोस्ट 3700 मिटर्स अल्टिट्युडमा आएको छ। एन्ड एभ्रिबडी did it है, एकदमै रमाइलो भयो दाइ। हाई फाइभ ल।
Proud of individual यार, proud of each individual.
Yes yes, it's like हाम्रो ड्रिम राइड थियो। फोर्थ डेमा चाहिँ हामी समिट गरे जस्तो फिल भइरहेछ कि एकदमै। हामी भोजपुरतिरबाट कता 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 घुमेर आयो होइन, एकदमै रमाइलो जर्नी भयो। And the view is so amazing. Gore bro, ल high five. How is the feeling?
I'm really happy.
Really happy.
Yes, I did it.
उसको फर्स्ट लङ टुर हो नि यो मोटरसाइकलमा होइन? यो मोटरसाइकलमा लङ टुर तिम्रो यही होइन त? या, अनि बाइकको कस्तो थियो पर्फर्मेन्स?
ठिकै थियो।
ओजी हिमालयन हो नि त।
I can manage.
I can manage. दाइ, प्रज्वल दाइ, we are really proud of you. दाइको फर्स्ट यस्तो टफ अफ रोड हो अरे कि यो।
Thank you, thank you.
Mustang चाहिँ जानुभएको छ एटलिस्ट, मुस्ताङमा अझै पनि छ नि त। दाइ कस्तो फिल भइरहेछ अहिले दाइ?
ए गजब यार, लड्दै पढ्दै आइयो होइन, गजब रमाइलो
No, there is just one fall नि, that is nothing के।
एकचोटि मात्रै लड्नु भयो, त्यही त नि। यहाँ कति कस्तो प्रोहरू दाइ सक्दैन।
ल समिन दाईलाई चाहिँ दामी चलाउनु भयो ल दाईले चाहिँ यार, इजी पिजी क्या दाइले त। अनि सन्दकपुर कस्तो होला भन्ने जस्तो लाग्थ्यो कि मलाई जहिले पनि हुन्छ नि, मैले कहिले पनि त्यसरी भिडियो हेर्दिनँ, अलिअलि फुटेज कतै देखाएको छु भने मात्रै हो। Look at it, Sandakphu so beautiful के। यहाँ घरहरू पनि राम्रो बनाएको, होटेलहरू होला सायद। यतापट्टि कञ्चनजङ्घा नै हुनुपर्छ होइन। यो अघि आउँदाखेरि चाहिँ भ्यू देखिरहेको छ, सायद भोलि मर्निङमा चाहिँ खुल्छ पनि होला। यता पुरै माउन्टेन रेन्ज नै मजाले देख्दो रहेछ यहाँदेखि उतासम्म नै, उता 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 उता। त्यति मात्रै होइन कि यो साइडमा पनि देख्दो रहेछ। अनि यहाँ भ्यू पोइन्ट जस्तो रहेछ। यहाँ चाहिँ अब आज अथवा हामी भोलि जान्छौँ होइन। यतापट्टि पनि देख्छ है, म हल्का देखाउँछु। ओके, लेफ्ट साइडमा चाहिँ मकालु हुनुपर्छ त्यो होइन, अस्ति हामीले देखिरहेको थियो। एभरेस्ट पनि देख्छ होला यहाँबाट होइन, माथिबाट चाहिँ अझै धेरै देख्छ होला। Just it's very beautiful है। तपाईँको इन्ट्रोडक्सन गरिदिनु न।
My name is Bikram Chhetri है।
विक्रम हो, म पनि विक्रम हो त।
Okay, nice meeting you.
Nice meeting you, nice meeting you.
हामी चाहिँ नेपाल साइडमा हो है।
ल उहाँले एक्सप्लेन गरिदिनुहुन्छ त सन्दकपुरको बारेमा, किनकि हामीलाई त्यति धेरै इन्फर्मेसन थाहा छैन, मैले हेरेको पनि छैन कि खास कस्तो के छ भनेर।
उता चाहिँ ओके हजुर, ओके हजुर। यो चाहिँ ठ्याक्कै हाम्रो मेरो घर चाहिँ झापा हो फेरि।
तपाईँको घर कता हो भनिदिनु न। झापा। कति भयो यता बस्नुमा?
एराउन्ड कति 5 वर्ष भयो।
5 वर्ष भइसक्यो।
हजुर,
हुन्छ ल, यहाँ बारे भनिदिनु न, यो हिस्ट्रीको बारेमा पनि अलिकति भनिदिनु न।
ओके ओके हुन्छ। यो चाहिँ ठ्याक्कै हाम्रो इन्टरनल बर्डर हो। उता चाहिँ इन्डिया साइड छ, यता हाम्रो नेपाल साइड हो होइन।
हजुर, यो इन्डिया भयो यो।
हजुर, त्यो चाहिँ इन्डिया साइड हो, यो चाहिँ हाम्रो नेपाल साइड हो।
ओके, केले छुट्टिन्छ इन्डिया र नेपाल भनेको चाहिँ?
जो यो फेन्स छ नि, बाटो छ नि हाम्रो, हजुर, यो फेन्स चाहिँ उता चाहिँ इन्डिया भयो, यता हाम्रो नेपाल साइड भयो।
यो ओके, यो फेन्सले है। हजुर हजुर
अनि हाम्रो चाहिँ ट्याक्कै बर्डर यो चाहिँ होइन, इन्टरनल बर्डर हो।
हजुर,
फालुटसम्म चाहिँ ट्याक्कै बर्डर पर्छ हाम्रो चाहिँ फेरि होइन। यो चाहिँ हाम्रो नेपाल साइड भइहाल्यो।
कहाँसम्म भन्नुभयो?
फालुटसम्म चाहिँ त्यहाँ चाहिँ हाम्रो तिनवटा बर्डर छ।
फालुट। फालुट भनेको चाहिँ
फालुट भनेको तपाईँको त्यो सबरगमदेखि चाहिँ ट्याक्कै अगाडि पर्छ, यहाँदेखि 21 किलोमिटर।
कति किलोमिटर जस्तो छ?
हजुर,
ओके, बाटो कस्तो छ इन्डिया साइड चाहिँ?
सेमै हो, नेपाल इन्डिया सेमै हो यहाँ चाहिँ। तर यहाँ चाहिँ नेपाल चाहिँ अलिकति एडभान्स छ, किनकि नेपालमा मेन लाइन छ होइन, यताउति सबै छ नि त।
हजुर,
हजुर,
ओके,
उता चाहिँ फेरि सिक्किम भइहाल्यो, जुन घर देखेको छ सिक्किम, हजुर त्यो सिक्किम भइहाल्यो।
हजुर, उ यता यो चाहिँ सिक्किम रहेछ है,
अनि यतापट्टि चाहिँ हाम्रो फेरि दार्जिलिङ पर्छ फेरि। हजुर, यता आउनुहोस् त।
यता दार्जिलिङ। ओके, हामी आएको बाटो त उतो भइहाल्यो होइन।
हजुर, त्यो हाम्रो तपाईँहरू चाहिँ कालपोखरी एरियामा भयो तपाईँहरू चाहिँ कालपोखरी।
कालपोखरी उयो है, कलपोखरी हो कि काल हो? काल, ओके।
हजुर, त्यो साइड जुन सिटी जस्तो देखिरहेको छ त्यो चाहिँ अब दार्जिलिङ पर्छ।
ऊ त्यो दार्जिलिङ नै हो, त्यो बजार हो कि त्यो कुनै पार्ट मात्रै हो दार्जिलिङको?
हजुर, त्यो चाहिँ दार्जिलिङ हो। दार्जिलिङ सिटी नै हो त्यो चाहिँ, त्यही हो सर।
मेन सिटी नै त्यही हो? ए ओके,
हजुर, त्यो चाहिँ हाम्रो उता चाहिँ सिक्किम पर्छ, जुन घर देखिरहनु तपाईँहरूले।
यो ओके सिक्किम रहेछ है गाइज त्यो।
हजुर हजुर। अनि यो जुन यो पिलर देखिरहनु भएको छ त्यो चाहिँ जङ्गी पिलर भन्छ त्यसलाई फेरि।
कुनलाई?
ए जङ्गी पिलर। हजुर, त्यो जङ्गी पिलर त्यो उता चाहिँ इन्डिया भयो, यता चाहिँ हाम्रो नेपाल भयो।
ए यहाँ रहेछ जङ्गी पिलर है, बोर्डरवाला। ओके,
हजुर,
उसले नेपाल एङ्ग्लो वार चाहिँ यहीँ गराएको थियो।
यहाँनिर परेको पहिला 1814 and 16 होइन, 2 साल चाहिँ मैले हानेको हो नि त।
ओके ओके है, त्यसपछि चाहिँ सुगौली चौधरी भएको होइन?
हजुर, सुगौली ट्रिटी भयो, त्यसपछि चाहिँ अब यहाँसम्म सीमित भयो हाम्रो चाहिँ बोर्डर चाहिँ, त्यस्तो भएको।
ओके ओके, सही ठाउँ रहेछ। हिमाल चाहिँ यतापट्टि एभरेस्ट पनि खुल्यो भने त देख्छ होला यहाँबाट है, एभरेस्ट पनि खुल्यो भने त देख्छ होला।
हजुर, एभरेस्ट मकालु लोत्से होइन, पर्फेक्ट भ्यू देख्छ यहाँदेखि चाहिँ तपाईँको।
अनि यो अल्टिट्युड पनि भनिदिनु एक्ज्याक्टली कति छ?
यो चाहिँ कञ्चनजङ्घा भएर होइन। एक्ज्याक्टली भनेको तपाईँको मिटरमा चाहिँ 3636मा पर्छ। एन्ड then हाइटमा तपाईँ के भन्छ उसमा चाहिँ फिटमा चाहिँ 12,000 एराउन्ड पर्छ।
फिट।
हजुर, टप हो त्यो नेपाल साइडमा त्यो चाहिँ।
ओके, त्यो माथि चाहिँ सन्दकपुर पिक भएन। ओके, नेपाल इन्डिया साइडमा पनि छ र?
इन्डियन साइडमा त डाउन छ नि त,
ए ओके, हामी नेपालमा चाहिँ उसै हाइटमा हुने भयो है।
नेपाल सबभन्दा हाइटमा हो नि त फेरि।
त्यो चाहिँ फाइदा रहेछ ल है नेपाललाई, यहाँ यो रहेछ है।
हजुर, त्यही हो, त्यो चाहिँ नेपाल साइडमा हो। त्यहाँ पछि फेरि हाम्रो एउटा होली साइड छ, एउटा टेम्पल छ, मन्दिर छ होइन, माई मन्दिर छ, माईको मूल छ।
यहाँ यहाँ ए तल
हजुर, तल पर्छ। हजुर, यहाँदेखि कति एराउन्ड 5 मिनट लाग्छ।
जस्तै अरू हामीले घुम्ने ठाउँ चाहिँ यतातिर।
यहाँ चाहिँ यस्तो छ, थकुम भ्याली छ, आहाल छ होइन, अनि फालुट छ, सबरगम छ।
हजुर, जस्तै नजिक नजिक हामी वाकिङ डिस्टेन्समा अथवा बाइक लिएर जान मिल्ने चाहिँ।
नजिकको लागि तपाईँ बाइक लिएर चाहिँ यहाँ चाहिँ यस्तो छ फेरि, नेपाल साइडमा चाहिँ एलाउड छ, इन्डिया साइडमा एलाउड छैन नि त, बोर्डर हो, तपाईँ हिँडेर जान सक्नुहुन्छ।
हजुर, नेपाल साइडमा यता चाहिँ यो
नेपाल साइडमा आहाल भन्छ यहाँनिर होइन, ट्याक्कै यो जस्तो यो एउटा पहाडी छ नि यहाँनिर, यसको पछाडिपट्टि पर्छ ट्याक्कै आहाल मिल्छ होइन।
हजुर, त्यहाँ चाहिँ जान मिल्छ हामी बाइक लिएर उता उता।
बाइक होइन, ट्याक्कै यसो भए बोर्डर हो नि त यहाँनिर, बाइक
बाटो यस्तै हो। हजुर,
यो रोड नै बोर्डर,
लिएर जानु पाउँदैन फेरि,
ए हिँड्न मात्रै मिल्छ?
यो रोड
हिँड्नु मिल्छ।
ए किन रेस्ट्रिक्सन हो बाइक लिएर जान?
यो रोड चाहिँ बोर्डर।
किनकि अब यस्तो छ यहाँ चाहिँ अब डिप्लोमेटिक इस्यु छ नि त, त्यही भएर चाहिँ यस्तो भएको।
ए पहिला वार नै भएको एरिया भएर चाहिँ, नत्र अरू बोर्डरहरूमा त जान दिन्छ नि त।
यो अनि यहाँ चाहिँ दिँदैन फेरि, यस्तो छ।
ए ओके ओके,
ट्रान्सपोर्टेसन चाहिँ इन्डियन गाडी नेपालको लागि पनि।
जस्तै तपाईँहरूको होटेलको बारेमा भने यदि एकोमोडेसनलाई कोही आउनु पऱ्यो भने चाहिँ
हाम्रो चाहिँ 3000 पर हेड पर्छ होइन।
हजुर।
Lunch, tea, snacks, dinner and breakfast मिलाएर चाहिँ होइन।
पहिले प्रिबुक गर्नु पर्यो।
टोइलेट बाथरुम एट्याच, त्यो चाहिँ पहिले बुकिङ गर्नुपर्छ फेरि यहाँ चाहिँ होइन, अलरेडी बुकिङ हुन्छ, 6 महिनादेखि पहिला बुकिङ हुन्छ नि यता होइन।
हजुर हजुर, हामीले पनि कति भइसक्यो बुक गरेको।
ओके ओके हजुर।
त्यस रमाइलो रहेछ एकदमै।
इभन यहाँदेखि चाहिँ भुटानको हिमाल पनि देख्छ फेरि तपाईँको, ट्याक्कै उता अगाडि पर्छ, सिक्किमदेखि माथि ट्याक्कै माथि।
कतातिर हो भुटानको? यता? ए ओके ओके, उसो त्यो एरिया चाहिँ भुटान हो?
हजुर, माथि जुन माउन्टेन्स देख्छ नि त्यहाँनिर, त्यो चाहिँ भुटान पर्छ।
हजुर हजुर, थाहा छ तपाईँलाई नाम कुन हो?
यसको चाहिँ यहाँ चाहिँ के भन्छ तपाईँको भुटानको चाहिँ सेकेन्ड हाइएस्ट पोइन्ट पर्दो रहेछ।
अँ ओके,
चिकन नेक भनेको यतै हो।
चिकन नेक त सिलगढी हो नि सर, यो त होइन नि त। चिकन नेक त सिलगढी हो, यो चाहिँ होइन। हजुर,
हस्, thank you very much Vikramji.
okay, thank so much, nice meeting.
म अरू केही इन्फर्मेसन हुन्छ भने चाहिँ फेरि भिडियोमा देखाइरहेको छु है त।
Okay okay okay, ठिक, thank you.
हामी त्यहाँ लन्च गऱ्यौँ, खाना खायौँ, खाना मिठो थियो, तरकारी सरकारीहरू पनि मिठो थियो, जस it's good. अब हामी चाहिँ माथि मेन पिक भनेको चाहिँ सन्दकपुर पिक भनेको चाहिँ माथि हो अरे। अब माथि चढ्दै चाहिँ हल्का हाइक गर्नुपर्ने रहेछ, जाउँ है त। हामी हिँडेर लगभग माथि आइसक्यो, धेरै बेर हिँड्दा नि पर्दो रहेछ, तर यस्तो ठाडो उकालो रहेछ कि यहाँ त, ल पुरै ठाडो छ। अनि उता हुस्सु लाग्यो क्या, अघिसम्म थिएन, पुरै हुस्सु उडेर आयो यहाँ। ल बिस्तारै जाउँ है त, काँडा काँडा जस्तो हुने रहेछ। ए हामी टपमै आयौँ, अझै माथि पनि रहेछ, पुरै टपै होइन रहेछ। तर के अप्ठ्यारो भने त यस्तो छ कि पुरै कसरी आयो जस्तो लाग्ने। यहाँबाट चाहिँ यस्तो ढुङ्गा चढ्न पर्ने कि, यहाँ पुरै हिउँ पर्छ अरे। यी गोरे ब्रो चाहिँ यता बसिरहेछ। 1957को ल्यान्ड रोभर छ यहाँ। अनि अहिले हामी सन्दकपुरमा छौँ। सन्दकपुरमा चाहिँ धेरै नै ल्यान्ड रोभरहरू चल्दो रहेछ। जस्तै यो हेर्न सक्नुहुन्छ तपाईँले, यो फुल बडी चाहिँ उनीहरूले सबै ल्यान्ड रोभरकै युज गरिरहेको छ। Let me show you from the inside कस्तो छ भनेर। डोर लक नै हुन्छ नि अलिक डिफ्रेन्ट के पहिला हामीले देख्ने भन्दा। अब म भित्र बस्छु। भित्र चाहिँ उहाँहरूले के गर्नुभएको रहेछ भने बडी च्यासीहरू जति सबै सेम नै हो होइन। यो स्टेरिङ पनि महिन्द्राको रहेछ, इन्जिन is महिन्द्राको, अनि यो फोर व्हिल ड्राइभ सिस्टम नै हो अझै पनि, त्यो पनि महिन्द्राकै चेन्ज गर्नुभएको छ। तर च्यासीहरू चाहिँ सबै नै हुन्छ नि ल्यान्ड रोभरको। अनि किन युज गर्नुभएको भनेर मैले सोधेको थिएँ। त्यो चाहिँ के रहेछ भने यसको बडी चाहिँ एकदमै बलियो छ, फुल मेटल बडी हो, अहिले पनि हेर्न सक्नुहुन्छ। Not only this, अर्को छ यहाँ चाहिँ हुन्छ नि हामीले जुन मेटल देखिरहेको हुन्छ नि त्यहीवाला नै छ कि, कलर पनि यसमा त पेन्ट पनि गरेको छैन जस्तो लाग्यो, ठ्याक्कै त्यस्तै नै देखिने त ओरिजिनल जस्तै नै फिल हुनेवाला छ। This is very rigid हेर्दाखेरि पनि। अनि यत्रो ओल्ड टाइमदेखि नै अहिलेसम्म कति भयो, अलमोस्ट 70 इयर्स जस्तो हुन लागिसक्यो, अझै पनि चलिरहेको छ। हामी चाहिँ अब आलतिर जाँदैछौँ, यहाँबाट नजिकै रहेछ।
स्विमिङ खेल्न जानु लाग्यो है।
होइन होइन, स्विमिङ होइन, हामी सनसेट हेर्न जाँदैछौँ। मजाको हिमाल खुल्दैछ, त्यहाँबाट दामी देख्छ अरे।
आलमा स्विमिङ हो। हजुर।
अनि हामीले ऱ्यान्डमली भाइलाई देखाएको थियौँ कि त्यहाँ अघि हामीले ल्यान्ड रोभरको भिडियो गर्दै थियौँ त्यतिखेर, अनि उसले नै रेकमेन्ड गरेको, प्लस उसकै भेहिकलमा आएर चाहिँ मजाले चलाइरहेछ। He is just 23 years old, माने भन्ज्याङको रहेछ ऊ चाहिँ होइन। बोलेरोमा आइरहेछ रिजर्भ गरेर। अनि बाटो कस्तो छ हेर्नु है, बाटो आँखा नै आयो। ए भाइ यहाँ मस्त चलाइरहेको छ है। भाइहरूको कस्तो भयो त स्लिप?
ओ स्लिप त दामी भएको थियो कि अहिले असिपले चाहिँ पुरै
ए गजबको सुतेछ, कोमामा जस्तो सुतेछ है। भित्र मैले के अरे रन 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 भन्ने के अरे रिङटोन छ कि मेरो वाट्सएपमा चाहिँ, त्यो पढ्दाखेरि झट्ट उठेर।
रन रन रनलाई
मैले यहाँ पुरा बाघ बाघ कराएको सुनेको थिएँ अघि होटेलमा।
म मेरो रुम लिएर गएको त ल कता हो भनेर जस्तो लागिरहेको। Just kidding. अब हामी यहीँ पुग्न आँटिसक्यो है, धेरै टाढा छैन भन्दै थियो होइन, उतापट्टि हो जस्तो लाग्यो। तर बाटो चाहिँ कडै छ है यतातिरको। गाडीमा चाहिँ यस्तो।
तर ऊ भनेको 2 रुपियाँ दिएर 8 रुपियाँ कसरी निकाल्ने भन्ने सोच भएको मान्छे हो क्या।
हामी अलमोस्ट आइपुग्यौँ यहाँसम्म safely, and thanks to him.
आहा, बादलको
ओ बादल सरेको हेर त। यहाँ चाहिँ यस्तो राम्रो हिमाल खुलिरहेको रहेछ नि। कञ्चनजङ्घालाई चाहिँ हामीले एकदमै नजिकबाट हेरेको जस्तो लाग्दो रहेछ त्यो।
हाम्रो हाकिम साहब बेस क्याम्प गयो भन्दा हामीले राम्रोसित देख्छौँ। हो भने हाकिम साहब तपाईँ बेस क्याम्पमा त्यहाँ तल जानुहुन्छ होइन, यसरी भ्यू नै देख्नुहुन्न।
हाकिम साहबले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अनि हामीले त यहाँ कसले चढिरहेछ भनेर पनि जुम गऱ्यो भने देख्छ यहाँ।
हामीसँग आएको भए जुम गरेर हेर्नु मिल्छ।
यी हेर्नु न, यहाँ साँच्चीकै देखिरहेछ।
ओ मा कसम, पोखरी हेर त कतै छ।
पोखरी त यहाँ छैन त।
ए ओके,
यहाँ हेर्नु न पुरै देखिरहेछ कि कस्तो राम्रो यार।
त्यो सामु के अरे सोमा के अरे त्यो फोनको नाम एक्स।
साउमी माउन्टेन कञ्चनजङ्घा त्यहाँ एकदमै राम्रो देख्ने, प्लस यतापट्टि अब सनसेट पनि हुँदैछ होइन। क्लाउडहरूको माथिबाट टक्क त्यहाँ हुन्छ नि हिल्सहरू छ, त्यहाँबाट तल स्वाट जाँदाखेरि कस्तो राम्रो देख्छ होला। म अलिकति देखाउँछु है अहिले कस्तो देखिरहेछ भनेर। भिडियोमा त अलिक जस्टिफाई हुँदैन, but still let me show you how beautiful this looks from here. यो तारले चाहिँ अलिकति डिस्टर्ब गर्यो, म तल जानुपर्छ जस्तो लाग्यो। हामीले धेरै सनसेट हेरेको छौँ लाइफमा, तर मैले पर्सनली हेर्दाखेरि चाहिँ अहिलेसम्मकै one of the beautiful sunset चाहिँ हामीले सन्दकपुरबाट हेरेका छौँ। पछाडि कञ्चनजङ्घा हिमालमा यस्तो राम्रो देखिरहेको छ नि, माउन्टेनको कलरै चेन्ज भइरहेछ। त्योभन्दा नि अझै ब्युटिफुल चाहिँ यता देखिरहेछ कि। फर्स्ट टाइम है यसरी गुजोमा आइरहेको छ यो पुरै, यस्तो दामी देख्दो रहेछ। अरूभन्दा पनि यहाँसम्म पुरै देख्दो रहेछ कि। हामीले गोल्डन आवर भनेर आउँछ नि, यतासम्म पुरै के यहीँसम्म देख्दो रहेछ यार। यहाँदेखि पुरै 360 नै देखेको जस्तो। ओ my God, यहाँबाट होइन अझै यता उता चाहिँ हिमाल छ होइन। ड्याम, यस्तो दामी। हामी चाहिँ अब हल्का अँधेरो भइसक्यो सनसेट पछि, अब फर्किँदैछौँ है हाम्रो होटेलतिर, सन्दकपुरतिरै। चाहिँ अब डिनर गर्दैछौँ अनि डिनरमा चाहिँ सबैजना हामी यहाँको थुक्पा खाँदैछौँ। अनि सबैभन्दा फर्स्टमा चाहिँ फुड हाम्रो रिभ्युवर सुबु दाई कस्तो छ त?
सन्दकपुरमा फुडको चाहिँ चिया कफी यो बिहानको खाना वर्ल्ड क्लास छ है।
दाईलाई कस्तो लाग्यो त?
गजब छ यार, यस्तो मिठो छ यार।
दाई?
याक थुक्पा खाइरहेको रहेछ, जिब्रोमै झुन्डिने स्वाद छ, दामी।
गोरे ब्रो कस्तो छ त?
Thukpa very nice, very rich.
म त्यस्तो थुक्पा खाने मान्छे त होइन होइन, मलाई यतिखेर चाहिँ मेरो वाइफको याद आइरहेछ क्या, किनकि उसलाई थुक्पा एकदमै मन पर्थ्यो। यस्तो दामी रहेछ नि, मलाई नै मेरो मन परिरहेको छ कि।
फेरि पत्रा होइन रातो।
टोटल्ली रेकमेन्डेड है। यो चाहिँ सनराइज होटेल हो, म लिङ्क पनि राखिदिन्छु किनकि they deserve it के। तपाईँहरू यहीँ बस्नु होला, रिजनेबल नै छ भनौँ न यो हाइटमा आएर कस्टहरू पनि होइन। म पछि भनौँ न तपाईँहरूलाई कस्ट कति हुन, अथवा डिस्क्रिप्सनमा राखिदिन्छु त। दामी छ, let's enjoy the food.